नेपालको राजभाषा हो संस्कृत, नेपालको राष्ट्रभाषा हो संस्कृत, संस्कृतको केन्द्रबिन्दु हो नेपाल। आज संस्कृत भाषामै केन्द्रित भएर यो भिडियो बनाएको छु। नेपाल भन्ने शब्द नै संस्कृतको शब्द हो। त्यसो त उनको घर हुनाले नेपाल भनिएको भन्ने अर्थ पनि लगाएका छन्, तर ने मुनिले पालना गरिएको भूमि हुनाले नेपाल भनिएको भन्ने तर्क पनि उत्तिकै बलियो छ। जेसुकै होस्, नेपाल भनेर काठमाडौँ उपत्यकाका तीन जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुरलाई नै विशेषतः चिन्ने गरिन्छ। आज भोलि पनि गाउँघरका बुढापाकाहरू नेपाल जाने भन्छन् काठमाडौँ जानको लागि। काठमाडौँलाई नेपाल भन्नेहरू अझै जीवित छन्। कान्तिपुर, काठमाडौँ, काष्ठमण्डप पछि काठमाडौँ भन्न थालियो हो यो कान्तिपुर। भक्तपुर, ललितपुर यी तीनवटा नाम नै संस्कृतमा बनेका छन्। कान्तिपुर, ललितपुर, भक्तपुर यो नामबाटै स्पष्ट हुन्छ यहाँको भाषा संस्कृत हो। लिच्छवीहरूको भाषा संस्कृत होइन, तर नेपाल भूमिमा उनीहरूले राज्य गर्दा नेपाल भूमिकै भाषालाई राजभाषा बनाए, राष्ट्रभाषा बनाए। कान्तिपुर, ललितपुर, भक्तपुर नाम नै संस्कृतमा। अब आउनुहोस् कान्तिपुर र ललितपुरका बासिन्दाहरूको थरतिर जाउँ। तामाको काम गर्नेहरू ताम्रकार, व्यापार गर्नेहरू श्रेष्ठ, तुला धारण गर्ने तुलाधर। यस्तै यस्तै थरहरू हेर्नुहोस्। मल्ल, संस्कृतमा मल्लको अर्थ हुन्छ कुस्ती। छोरो पाएको थाहा पाए रे एकजना राजाले कुस्ती खेल्दा खेल्दै, अनि छोराको थर मल्ल राखे अरे भन्ने किंवदन्ती पनि मैले सुनेको छु। त्यतातिर म धेरै बेर जान चाहन्न। मल्ल राजाहरूको पालामा समेत नेपालको राजभाषा संस्कृत नै थियो। यसको प्रमाण मल्लकालीन अभिलेखहरू नै हुन्। मल्लकालीन अभिलेखहरू पढ्नुहोस्, हेर्नुहोस्, संस्कृतमै पाउनुहुन्छ। जयस्थिति मल्ल, हेर्नुहोस् न, नाम नै संस्कृतमा छ, थर पनि संस्कृतमा छ। तिनले जातपात कामका आधारमा निर्धारण गरे अनि थर पनि संस्कृतमै राखे। अब यतिले मात्रै चित्त बुझाउन सकिँदैन। संस्कृत भाषाको प्रसिद्ध शब्दकोशका रचनाकार सम्पादक अमरसिंह बाणा हुन्, शाक्य हुन् भन्ने मैले सुनेको छु। भिक्षु अमृतानन्दले अश्वघोषको काव्यलाई पुरा गरेका थिए। भिक्षु अमृतानन्द बौद्ध ग्रन्थका रचनाकार, महाविद्वान। नेपालमा कुनै समय संस्कृतका विद्वानहरू खोज्नु पर्यो भने अधिकांश विद्वानहरू काठमाडौँ उपत्यकामै पाइन्थे। नेवारहरूको वज्राचार्य, कर्माचार्य, आचार्य जोडिएका थर हेर्नुहोस् न है, तिनीहरू संस्कृतका प्रकाण्ड विद्वानहरू थिए। यसकारण पनि नेपालको भाषा संस्कृत हो, नेपालकै भाषा हो संस्कृत। आज विश्वमा प्रसिद्ध छ संस्कृत। जर्मनीमा संस्कृतको विशेष पठन पाठन हुन्छ। अमेरिका जानुहोस्, बेलायत जानुहोस्, कहाँ जानुहुन्छ, अब विश्वभरि नै संस्कृतको पठन पाठनलाई महत्त्व दिन थालिएको छ। यस सन्दर्भमा नेपालले आफ्नो भाषा बचाउनुपर्छ, आफ्नो भाषा जोगाउनुपर्छ। यो भाषाको देश हो। वाकमती, वाङ्मती नदीको नाम बागमती प्रदेश हो। यो वाङ्मती प्रदेश, वाक भनेको भाषा, वाकमती वाङ्मती नदी हुन्। पशुपतिनाथको मन्दिरसँगै बहेकी नदी वाङ्मती नदी, बागमती नदी भन्छौँ, भाषाकी नदी हुन्। भाषाको उत्पादन पनि यहीँबाट भएको छ र सृष्टिको आरम्भ पनि यहीँबाट भएको छ भन्ने प्रमाण मैले अनेकौं सङ्कलन गरेको छु। त्यता आज जान्न म सृष्टि विज्ञानको कुरा म गर्दिनँ, तर संस्कृतको उत्पत्ति नेपालबाटै भएको हो भन्ने कुरामा 100% विश्वास मलाई छ। भिडियो दोहोर्याएर सुन्नुहोला, हेर्नुहोला। मैले संक्षेपमा यति कुरा भने अनि बिदा मागे। नमस्कार, शुभरात्रि।